हेलो माइत हिँडेको? हस् हस्। आज सोल्टिनीको आज यहाँ टिका टालो छ। नमस्कार माइती राजा, नमस्कार।
नमस्ते। अनि खै भान्जाहरू चाहिँ?
भन्सार नलेको। एकचोटि फेरि ढोक्दा श्रीमानलाई। भेट भएको थिएन होला श्रीमानसँग होइन? हुन्छ हुन्छ आमा, लाउनुहोस् लाउनुहोस्। म नि ढोक्छु है। नमस्कार।
फुपै कता जानुभयो? मैले चढाएँ अघि नै। त्यो 50-50 फुट बेहुलाको साथी
यो चाहिँ खास नखाएर
काट।
खास चाहिँ त्यो उतापट्टिको कलियालाई सुरुमा दिनु पर्थ्यो।
त्यो 100 100 नि।
पारि पारि भयो।
एउटा, दुईटा, 4 50 50 चढाइदिनु 50 50 होइन, 5 5 400 50 50 दिनु न। त्यो उपचारिक आएको थियो, बरियालाई कुरा मिलाएन भने हामीलाई किन उ गरिस् पछि गरिस् भन्छन्। फुपै नाना
यो चाहिँ तपाईँलाई होइन, यसो नाच्दाखेरि लाएर हिँड्नु यो है। अनि उसलाई कसले गरे
बानेछ।
मेरो तर्फबाट गिफ्ट। अब उहाँलाई जसरी उतै दिने तपाईँहरूले। यो पनि
लिन हजुर।
सांस्कृतिक अभियन्ता भए वेशभूषा तपाईँ यस ठुलो मान्छे हो होइन?
ल त्यहाँ बस्नु,
फेरि पर पर जाऊ।
होइन त्यसो भन्छ हाम्रो चाहिँ फेरि
सोल्टीमा
हो र हो
चामल चम्की चप्लिँदैन
हजुर।
बस भन्नु न, धेरै नलाउनु,
मैले टिका लगाइदिनु मिल्दैन त।
यसो ऊ टिका फुल न त्यो पनि के अरे गर्दा के नदिए के अरे
टिका फुल मात्रै दिनु हुन्छ।
होइन, टिका लगाइदिनु भयो होला नि त छिटो भयो भने।
गाई चाहिँ यता हेरिदिनु होला।
त्यो सर निकाल त।
त्यो पनि यहाँहरूले भनिदिनु होला। अहिले हामीले यहाँहरूलाई अब बेहुली लगेर जाने अनुमति माग्यौँ। ल हजुर, साइनै गर्नुभएको छ भन्दा पहिले त फुलबाट गर्नु पर्यो होला।
मलाई त लाग्यो है। किन आयो भाइ? सात भाइ दाइ होइन।
म चाहिँ चिन्तितमा सोल्टीमा लिएर चाहिँ गयो मेरो।
अनि यो चाहिँ सोल्टीमा यसको सोल्टिनी लग्यो अरे, यो चिन्तामा छ यो मेरो भाइ चाहिँ एकदम टेन्सन मारिरहेको छ सोल्टिनी गएकोले।
म चिन्तितमा अब भरे बाथरुममा गएर रुन्छु एक्लै।
बाथरुममा गएर रुने ल। अनि तैँले सोल्टिनीलाई पट्याउनु सकिनस् त,
त्यही त, म फेल खाएँ, फेल खाएँ म।
अनि फेल खाइस् नि हट्टरी।
बेलामा नपरे त।